हामी कक्षा 12 को प्रिन्सिपल अफ अकाउन्टिङ अन्तर्गत chapter second issue of share for क्याससँग सम्बन्धित रहेर न्युमेरिकल प्रब्लमहरू सल्भ गर्न गइरहेका छौँ। योभन्दा अघिल्लो भिडियोहरूमा मैले चाहिँ यो च्याप्टरसँग सम्बन्धित रहेर लमसम बेसिस र इन्स्टलमेन्ट बेसिसको बारेमा र डिस्काउन्ट, प्रिमियम र पारको बारेमा चाहिँ छुट्टा छुट्टै भिडियोहरू बनाएर चाहिँ राखेको छु। कृपया तपाईँहरूले चाहिँ हेरेर चाहिँ कमेन्ट गरिदिनु होला। र आज मैले चाहिँ त्यो बेसिक कन्सेप्टको बारेमा जानकारी गराइसकेपछि न्युमेरिकल प्रब्लम चाहिँ सल्भ गर्न लागिरहेको छु र यो एकदम सामान्य न्युमेरिकल प्रब्लमबाट एकदम जटिलतिर म जान लागिरहेको छु। र पहिला फर्स्टमा चाहिँ यो एसपी थ्रीलाई नै मैले किन रोजेँ भन्दा यो क्वेसनमा विभिन्न कुराहरू दिएको छ, जुन कुरालाई मैले एउटा एउटा गरेर केलाएर चाहिँ सोल्युसन चाहिँ गर्नेछु है त। ल, यो क्वेसनमा के भनेको छ भन्दा कञ्चन डेभलपमेन्ट बैङ्क भनेको छ। Kanchan Development Bank Limited registered with the capital of Rs 1 million अथवा 10 लाख divided into 10,000 shares। यसले भन्न खोजेको कुरा के भन्दा त्यो कम्पनीको नाम चाहिँ कञ्चन डेभलपमेन्ट बैङ्क रहेछ अथवा त्यो बैङ्कको नाम चाहिँ होइन, जुन ब्याङ्कको चाहिँ रजिस्टर क्यापिटल कति रहेछ, 1 मिलियन अथवा 10 लाख रुपियाँ रहेछ होइन। 10 लाख रुपियाँ चाहिँ अथवा कम्पनी दर्ता गर्ने क्रममा, कुनै पनि कम्पनी दर्ता गर्ने क्रममा यो चाहिँ प्रबन्ध पत्रमा उल्लेख गरिएको हुन्छ है। प्रबन्ध पत्र भनेको कस्तो भन्दा कम्पनीको चाहिँ प्रमुख अभिलेखहरू राखेको हुन्छ, जसमा कम्पनीको उद्देश्य, कम्पनीको नाम, कम्पनीको ठेगाना, सम्पूर्ण कुराहरू के गरेको हुन्छ, उल्लेख गरेको हुन्छ, जसमा कम्पनीको चाहिँ अधिकतम पुँजी कति हुने भनेर चाहिँ तोकेको हुन्छ। जुन अधिकतम पुँजीलाई के भन्छ, अथराइज क्यापिटल पनि भन्ला यसलाई, रजिस्टर्ड क्यापिटल भन्ला, नोमिनल क्यापिटल भन्ला, नाम चाहिँ के हो, एउटै हो है। जुन चाहिँ टोटल चाहिँ त्यो कम्पनीको चाहिँ सेयर कति रहेको रहेछ, 10,000 सेयर रहेको रहेछ at the rate Rs 100 each, अथवा त्यो कम्पनीको पार भ्यालु कति रुपियाँ रहेछ, 100 रुपियाँ दिएको रहेछ। फुल स्टप छ। त्यसपछि the company issued, त्यो कम्पनीले चाहिँ इस्युड गर्यो, जारी गर्यो। इस्युड गर्यो भनेको बिक्री गर्यो। कहिलेकाहीँ चाहिँ इक्जाममा के भनेर आउन सक्छ भन्दा what is issued share भनेर आउन सक्छ। इस्युड सेयर भनेको के हो अथवा जारी सेयर भनेको के हो अथवा इस्युड क्यापिटल भनेको के हो भनेर आउन सक्छ। इस्युड क्यापिटल भनेको त्यस्तो क्यापिटल जुन क्यापिटल चाहिँ बिक्री वितरण गर्नको लागि छुट्याएको क्यापिटललाई के भन्छ अथवा छुट्याएको पुँजीलाई के भन्छ, छुट्याएको सेयरलाई के भन्छ, इस्युड सेयर अथवा इस्युड क्यापिटल भन्छ है। अब यसमा चाहिँ यो कम्पनीको चाहिँ इस्युड सेयर कति रहेछ, 5,000 सेयर रहेछ। टोटलमा चाहिँ त्यो कम्पनीको 10,000 सेयर छ प्रबन्ध पत्रमा उल्लेख गरिएको। यही 10,000 सेयर मध्येबाट कम्पनीले 5,000 सेयर चाहिँ के गर्न लागेको छ, अहिले बेच्न लागेको छ अथवा चाहिँ जारी गरेको छ at a premium of Rs 10 per share, अथवा त्यो कम्पनीले 5,000 सेयर चाहिँ जारी गर्यो र 10 रुपियाँ चाहिँ उसको के रहेछ, प्रिमियममा जारी गरेको रहेछ। अब हामीले यहाँनिर एउटा कुरा के पनि बुझ्नु पऱ्यो भन्दा प्रिमियममा चाहिँ जारी किन गर्छ त त्यो कम्पनीले? प्रिमियममा जारी गर्नुको मुख्य कारण चाहिँ के होला त? हो, प्रिमियममा चाहिँ किन जारी गर्छ भन्दा प्रिमियममा जारी गर्नका मुख्य मुख्य विभिन्न कारणहरू हुन सक्छन्। अब विभिन्न कारणहरूमध्ये के हुनसक्छ भन्दा कुनै पनि कम्पनी लगातार 3 वर्षसम्म चाहिँ यदि नाफामा गएको छ र उक्त त्यो कम्पनीले लाभांश वितरण गर्दै आइरहेको छ भने उक्त कम्पनीले त्यो सेयरलाई प्रिमियममा बाँड्ने उसको के हुन्छ, अधिकार हुन्छ। र अर्को चाहिँ एउटा कारण के हुनसक्छ भन्दा यदि त्यो कम्पनी एकदम ख्याति कमाएको छ, एकदम एकदम रिपिट, अनि फर पब्लिक सब्सक्रिप्सन, कसलाई बाँड्ने हो, पब्लिकलाई चाहिँ बाँड्ने हो। पेबल एज फलो भनेर चाहिँ यहाँनिर अब आरएस 30 दिएको छ, 30 रुपिज चाहिँ अन एप्लिकेसनमा, एप्लिकेसन बापत चाहिँ 30 रुपियाँ प्राप्त हुने रहेछ। आरएस 80 अन एलोटमेन्ट, 80 रुपियाँ चाहिँ केमा, एलोटमेन्टमा चाहिँ प्राप्त हुने रहेछ। अब यहाँनिर चाहिँ इन्क्लुडिङ प्रिमियम भनेको छ, यसमा चाहिँ प्रिमियम चाहिँ के भएको रहेछ, समावेश गरेको रहेछ। प्रिमियमलाई समावेश गरेर यहाँनिर कति भएको छ, 80 भएको छ। यदि इन्क्लुडिङ नभन्ने हो भने क्वेसनमा चाहिँ यहाँनिर मानौँ 30 छ, 30मा यहाँनिर चाहिँ इन्क्लुडिङ भनेन, इन्क्लुडिङ भनेन नभने यसमा एक्सक्लुडिङ भन्यो। एक्सक्लुडिङ भनेको हटाइएको छ भने हो, प्रिमियमलाई राखेन भने यसमा कति हुने भयो यहाँनिर, 70 हुने भयो, किनकि 30 र 70 जोड्दा 100 हुन्छ एक्सक्लुडिङ भनेको खण्डमा। अहिले हाम्रो क्वेसनमा के भनेको छ, इन्क्लुडिङ। इन्क्लुडिङ भनेको प्रिमियम पनि यसभित्रै छ। टोटलमा हाम्रो कति छ, 100 रुपियाँ छ। 100 रुपियाँ मध्येबाट 30 रुपियाँ चाहिँ एप्लिकेसनमा, 100मा 30 गयो कति बच्यो, 70 रुपियाँ बच्यो। 70 रुपियाँ चाहिँ हुनुपर्ने हो, भयो कति, 80। किन 80 भन्दा यो 10 रुपियाँ चाहिँ यसमा चाहिँ इन्क्लुड गरेको छ, समावेश गरेको छ। त्यो हुनाले एलोटमेन्ट बापत कति रुपियाँ प्राप्त हुनेवाला छ, 80 रुपियाँ प्राप्त हुनेवाला छ। All the shares were applied, सबै सेयर चाहिँ के गर्यो उसले, एप्लाइड गर्यो। जति चाहिँ इस्यु भएको थियो बिक्री वितरणको लागि चाहिँ छुट्याएको 5,000, 5,000 बराबरको निवेदन प्राप्त भयो भन्न खोजेको हो।
अब एप्लाइड कहिलेका क्वेसनमा चाहिँ एप्लाइड भन्ला, कहिलेका चाहिँ एप्लाइडको अरू नाम चाहिँ यहाँनिर एप्लिकेसन रिसिभ भन्ला होइन। कहिलेका चाहिँ यो यति यति बराबरको पब्लिकलाई चाहिँ के गर्यो, एप्लाइड गर्यो भन्ला। कुराकानी के हो, एउटै हो। फर एन्ड एलोटेड, जति एप्लाइड गरेको छ ती सबैलाई के गर्यो, एलोटमेन्ट गर्यो अथवा बाँडफाँड गर्यो। वाज मेड एकोर्डिङली भनेको छ यहाँनिर। रिक्वायर्डमा के भनेको छ यहाँनिर, जर्नल इन्ट्री बनाऊ भनेर रहेछ, सेयर एप्लिकेसन र बीमा के छ यहाँनिर सेयर एलोटमेन्टको। अब हामीले दुईवटा चाहिँ हामीले के बनाउनु पर्ने छ, जर्नल इन्ट्री बनाउनु पर्ने छ है त। जर्नल इन्ट्रिजको फर्मेट पनि हाम्रो के भएको छ यहाँनिर तय भएको छ होइन, जसमा चाहिँ कञ्चन डेभलपमेन्ट बैङ्क लिमिटेडको जर्नल इन्ट्री हामीले बनाएका छौँ होइन। क्वेसनमा के भनेको छ यहाँनिर, कञ्चन डेभलपमेन्ट बैङ्क लिमिटेड भन्ने हुनाले हामीले चाहिँ त्यो जर्नल इन्ट्री बनाउँदाखेरि कम्पनीको नाम के राख्नु पर्यो, कञ्चन डेभलपमेन्ट बैङ्क भनेर राख्नु पर्यो होइन। अब चाहिँ यो फर्मेटमा चाहिँ अब हाम्रो के छ भन्दा डेट छ होइन, पार्टिकुलर्स छ, त्यसपछि एलएफ छ, लेजर फोलियो, डेबिट आरएस र क्रेडिट आरएस छ होइन। अब हामीले फर्स्टमा चाहिँ कसको बनाऊ भनेको छ क्वेसनले, सेयर एप्लिकेसनको चाहिँ बनाऊ भनेको छ। हामीले फर्स्टमा चाहिँ सेयर एप्लिकेसनको बनाउँछौँ र सेकेन्डमा कसको बनाउँछौँ, हामीले सेयर एलोटमेन्टको बनाउँछौँ है त। फर्स्टमा हामीले चाहिँ सेयर एप्लिकेसनको बनाउनु पर्ने हुन्छ। सेयर एप्लिकेसनमा हामीसँग चाहिँ दुईवटा इन्ट्री हुन्छ, एउटा चाहिँ रिसिभ इन्ट्री र अर्को के छ ट्रान्सफर इन्ट्री। रिसिभ इन्ट्री भनेको मतलब सेयर एप्लिकेसन बापत चाहिँ पैसा प्राप्त भएको हुन्छ, त्यो पैसा कहाँ जान्छ, ब्याङ्कमा जान्छ, किनकि सेयरको कारोबार चाहिँ हाम्रो केबाट हुन्छ, ब्याङ्क थ्रुबाट भएको हुनाले bank account debit to share application अथवा सेयर एप्लिकेसनको पैसा के भयो, प्राप्त भयो। कति हजार सेयर चाहिँ उसले बेच्न लगाएको हो, 5000 सेयर चाहिँ बेच्न लगाएको हो। कतिका दरले, 30का दरले, किन भन्दा एप्लिकेसनमा कति रुपियाँ दिएको छ, 30 रुपियाँ दिएको छ होइन। र त्यति बराबरको चाहिँ हाम्रो के भयो, सेयर एप्लिकेसनको पैसा चाहिँ यहाँनिर के भयो, ब्याङ्कमा गयो अथवा 1,50,000 डेबिट, 1,50,000 के क्रेडिट। न्यारेसनमा के छ, being share application money received अथवा सेयर एप्लिकेसनको पैसा के भयो, रिसिभ भएको छ होइन। सेकेन्डमा चाहिँ यहाँनिर जुन त्यो सेयर एप्लिकेसनको चाहिँ पैसा छ नि त, त्यो सेयर एप्लिकेसनको पैसालाई हामीले के गर्नुपर्ने हुन्छ, सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ अथवा सेयर एप्लिकेसन एकाउन्ट डेबिट 5000 इन्टु 30का दरले, सेयर एप्लिकेसन एकाउन्टमा चाहिँ 5000 इन्टु 30 छ होइन। सेयर एप्लिकेसन एकाउन्ट डेबिटमा 5000 इन्टु 30 जति पैसा छ त्यसलाई चाहिँ केमा ट्रान्सफर गर्नुपर्ने हुन्छ, सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ होइन। सेयर क्यापिटलमा कति भयो, 5000 इन्टु 30का दरले कति भयो, 1,50,000। डेबिटमा 1,50,000, क्रेडिटमा 1,50,000। अब न्यारेसन के छ, being share application money transfer to share capital अथवा सेयर एप्लिकेसनको पैसालाई के गरियो, सेयर क्यापिटलमा के गरियो यहाँनिर ट्रान्सफर गरियो, यहाँनिर सेयर क्यापिटलमा के गरिरहेको छ, यहाँनिर ट्रान्सफर गरिरहेको छ होइन। यसरी नै हाम्रो कसको सेयर एप्लिकेसनको इन्ट्री बन्न जान्छ। अब यो क्वेसनमा हेर्ने हो भने अब एप्लिकेसन बापत चाहिँ कति रुपियाँ चाहिँ प्राप्त भएको छ, 30 रुपियाँ। यही 30 रुपियाँमा हाम्रो कति हजार सेयर जारी गरेको छ, 5000। जति सेयर जारी गरेको छ त्यति बराबर नै कम्पनीको लागि के भएको छ यहाँनिर एप्लाइड गरेको छैन। एप्लाइड बराबरको इस्यु भएको हुनाले 5000 सेयर बराबर नै हामीले हिसाब राख्नुपर्ने हुन्छ होइन। एप्लिकेसनमा चाहिँ 30 रुपियाँ छ, 5000 इन्टु 30का दरले यहाँनिर एप्लिकेसनमा हामीले के गर्यौँ यहाँनिर देखायौँ। यी तपाईँले देख्न सक्नुहुन्छ 5000 सेयर कतिका दरले, 30का दरले होइन। अब हामीले सेकेन्ड इन्ट्रीमा हाम्रो के छ, फर सेयर एलोटमेन्ट छ यहाँनिर। अब सेयर एलोटमेन्टमा हेर्ने हो भने कति रुपियाँ छ यहाँनिर, 80 रुपियाँ छ। 80 रुपियाँमा यहाँनिर एलोटमेन्टमा चाहिँ जाने भयो। इन्क्लुडिङ प्रिमियम भनेको प्रिमियम सहितको पैसा यसमा एड भएर आएको छ, जोडिएर आएको छ। किन भन्दा प्रिमियमको एमाउन्ट कति रुपियाँ छ, 10 रुपियाँ छ। प्रिमियमको एमाउन्ट चाहिँ 10 रुपियाँ छ। खास हुनुपर्ने चाहिँ 70 रुपियाँ होइन एक्चुअलमा, तर एक्स्ट्रा 10 रुपियाँ चाहिँ प्रिमियम सहित जोडेर कति रुपियाँ टोटल भएको छ यहाँनिर, 80 रुपियाँ चाहिँ यहाँनिर के भएको छ, टोटल भएको छ होइन। अब यही कुरालाई हामीले यहाँ देखाउने हो। सेयर एलोटमेन्ट एकाउन्ट डेबिटमा 5000 सेयर चाहिँ कम्पनीले जारी गरेको छ र कतिका दरले, 80का दरले होइन। 5000 इन्टु 80 गर्दा 4 लाख डेबिट। त्यस्तै प्रिमियममा, प्रिमियम भनेको त हाम्रो कम्पनीलाई फाइदा हो। फाइदा भइसकेपछि बढीमा हाम्रो कम्पनीले सेयर जारी गर्छ। यदि बढीमा सेयर जारी गर्यो भने हाम्रो कम्पनीलाई फाइदा हुन्छ। टु सेयर प्रिमियम एकाउन्टमा 5000 इन्टु 10का दरले, किन भन्दा प्रिमियमको चाहिँ यहाँनिर रेट कति दिएको छ क्वेसनमा, प्रिमियम भनेर 10 रुपियाँ दिएको छ, त्यही प्रिमियम चाहिँ फाइदा हो। कञ्चन डेभलपमेन्ट ब्याङ्कलाई के भएको छ, फाइदा भएको छ। कति रुपियाँका दरले, 10 रुपियाँका दरले बढीमा चाहिँ सेयर बिक्री गरेको छ होइन। त्यो भए हुनाले 5000 इन्टु कतिका दरले, 10का दरले। सेयर प्रिमियममा 5000 इन्टु 10 गर्दा कति भयो, 50,000 भयो। अब सेयर क्यापिटलमा जाने भनेको एक्चुअल एमाउन्ट, यसमा न कुनै डिस्काउन्ट आउँछ न त कुनै प्रिमियम आउँछ। टोटलमा चाहिँ 80 रुपियाँ, 80 रुपियाँ मध्येमा दुईटालाई ट्रान्सफर गर्नु पऱ्यो, दुईटाले बाँड्नु पऱ्यो। 80 रुपियाँ मध्येमा यो 80 रुपियाँ केबाट आएको हो त, प्रिमियम बापत चाहिँ 10 रुपियाँ चाहिँ आउनेवाला छ होइन।
र एक्चुअलमा त्यसको सेयर क्यापिटलको मूल्य कति छ यहाँनिर? 70 छ। 70को दरले आखिरी डेबिट साइडमा चाहिँ 80 रुपियाँ छ। क्रेडिट साइडमा यहाँनिर दुईवटा छन्। क्रेडिट साइडमा एउटा प्रिमियम र के छ? सेयर क्यापिटल छ। प्रिमियममा 10 रुपियाँ गयो र सेयर क्यापिटलमा कति गयो? 70 गयो। 70 र 10 गर्दा कति भयो? 80 भयो। डेबिट र क्रेडिट के हुनुपर्छ? जहिले पनि बराबर हुनुपर्छ है। 5000 सेयर जारी गरेको इस्यु सेयर, यसमा पनि इस्यु सेयर, यसमा पनि इस्यु सेयर। टोटलमा प्रिमियमसहित 80 रुपियाँ होइन। त्यसपछि प्रिमियममा चाहिँ 10 रुपियाँ, सेयर क्यापिटलमा कति रुपियाँ? 70 रुपियाँ। डेबिटमा चाहिँ 4 लाख, क्रेडिटमा पनि कति? 3 लाख 50 र 50,000 जोड्दा कति भयो? 4 लाख भयो। अब न्यारेसनमा के छ? Being share allotment money made due with premium. प्रिमियमको पैसासहित के राखेको छौँ हामीले यहाँनिर? ड्यु राखेका छौँ। यो ड्युको पैसा अब हामीले के गर्नु पऱ्यो? रिसिभ गर्नु पऱ्यो होइन। रिसिभ जहाँ जहाँ रिसिभ हुन्छ त्यहाँ त्यहाँ चाहिँ के हुन्छ? पैसा प्राप्त हुन्छ। त्यो पैसा कहाँ जान्छ? ब्याङ्कमा जान्छ। ब्याङ्क एकाउन्ट डेबिट, यो पैसा कसको हो? टु सेयर एलोटमेन्टको पैसा हो होइन। किन भन्दा पहिला हामीले ड्यु देखाउँदाखेरि सेयर एलोटमेन्टले पाउने भयो हुनाले सेयर एलोटमेन्ट बाफर चाहिँ पैसा प्राप्त गर्नुपर्ने थियो। ड्युमा हामीले डेबिटमा देखायौँ। अब चाहिँ ब्याङ्कमा हाम्रो पैसा गइसकेको छ। कसको पैसा गइसकेको छ? सेयर एलोटमेन्टको पैसा गइसकेको छ। त्यसैले डेबिट साइडमा के भइहाल्यो? Bank account debit to share allotment account. अब यसमा चाहिँ 5000 सेयर जारी गरेको छ होइन। कम्पनीले कति हजार सेयर जारी गरेको छ? कम्पनीले चाहिँ the company issued 5000 share, 5000 share जारी गरेको छ र 80 रुपियाँ चाहिँ के भएको छ यहाँनिर? एलोटमेन्टमा के भएको छ यहाँनिर? पाउनु पर्ने छ। विथ प्रिमियम, इन्क्लुडिङ प्रिमियम भनेको प्रिमियम सहितको पैसा गरेर कति रुपियाँ छ? 80 रुपियाँ छ। त्यो भए हुनाले ब्याङ्कमा पनि कति रुपियाँ जान्छ? 5000 सेयर चाहिँ बिक्री वितरणका लागि छुट्याएको छ र त्यति बराबरको सेयर इन्टु कतिका दरले? प्रिमियम सहितकै पैसा बढीमा चाहिँ जारी गरे हुनाले बढीमा ब्याङ्कमा जाने भयो। 5000 इन्टु 80 गर्दा कति भयो? 4 लाख डेबिट र टु सेयर एलोटमेन्टको पैसा कति हो? 4 लाख हो होइन। किन भन्दा यहाँनिर क्वेसनमा सेयर एलोटमेन्टको पैसा कति छ? 4 लाख छ। यसमा पनि सेयर एलोटमेन्टको पैसा कति छ? 4 लाख छ। यही 4 लाख रुपियाँ चाहिँ होइन कहाँ गयो? ब्याङ्कमा गयो है। ल, यसरी हाम्रो के गर्न सकिन्छ भन्दा सामान्यतया फर्स्टमा चाहिँ एप्लिकेसन बापत चाहिँ पैसा प्राप्त गर्नु पर्यो। प्राप्त भएको पैसालाई चाहिँ सेयर क्यापिटलमा के गर्नु पर्यो? ट्रान्सफर गर्नु पर्यो। सेकेन्ड इन्ट्रीमा चाहिँ किस्ताबन्दीमा हाम्रो प्राय पैसा प्राप्त गर्नुपर्ने भयो हुनाले फर्स्टमा 30 रुपिस प्राप्त भइसकेको छ होइन। त्यही 30लाई के गरेछ? ट्रान्सफर गरेछ। अब बाँकी रह्यो चाहिँ 80, प्रिमियम सहित गरेर 80 हो। 80मा 30 जोड्दा चाहिँ 110 हुन्छ होइन। 10 रुपियाँ चाहिँ प्रिमियम बापत हो। टोटलमा ड्यु राख्ने भनेको 80 रुपियाँ बराबरको यहाँनिर ड्यु छ। यही 80 रुपियाँ ड्यु मध्येमा 10 रुपियाँ चाहिँ प्रिमियमको र बाँकी 70 रुपियाँ कसको हो? सेयर क्यापिटलको। टोटलमा कति भयो? 80 रुपियाँ भयो होइन। डेबिट साइड र क्रेडिट साइड यसरी हाम्रो के भयो? ब्यालेन्स भइहाल्यो। नेरेसनमा अब being share allotment money made due with premium, premium सहितको पैसा के राखेको छ? ड्यु राखेको छ। त्यसपछि रिसिभ इन्ट्री बनाउनु पऱ्यो होइन। रिसिभ इन्ट्रीमा एक्चुअलमा कति पैसा ब्याङ्कमा गयो त होइन। एक्चुअलमा भने मतलब डिस्काउन्ट छ भने डिस्काउन्ट चाहिँ घटाएर चाहिँ पैसा ब्याङ्कमा जाने हो होइन। प्रिमियम छ भने प्रिमियमको पैसा जोडेर केमा जाने हो? ब्याङ्कमा जाने हो। किन भन्दा क्वेसनमा चाहिँ 30 रुपिस चाहिँ एप्लिकेसनमा छ होइन, 80 रुपिस चाहिँ एलोटमेन्टमा छ, यो चाहिँ एप्लिकेसनमा छ होइन। टोटल जोड्दा कति भयो? 110 रुपियाँ भयो। खास त कम्पनीको पार भ्यालु कति रुपियाँ हो? कम्पनीको पार भ्यालु 100 रुपियाँ हो। 100 रुपियाँ मध्येमा 110 रुपियाँ बराबरको कारोबार भयो। यसको मतलब 10 रुपियाँ चाहिँ के भयो? बढी कारोबार भयो होइन। त्यो 10 रुपियाँ बढी कारोबार, त्यो 10 रुपियाँ बढी भनेको कसको हो? प्रिमियमको पैसा हो। यसको मतलब यही 80 रुपियाँलाई ब्रेक गर्ने हो भने 70 रुपियाँ र कति रुपियाँ? 10 रुपियाँ। यो 10 रुपियाँ चाहिँ प्रिमियमको पैसा र यो 70 रुपियाँ कसको? एक्चुअल एलोटमेन्टको सेयर क्यापिटलको पैसा चाहिँ 70 रुपियाँ भयो। टोटलमा कति रुपियाँ भयो? 80 रुपियाँ हो। यही 80 रुपियाँ कहाँ गएको छैन र? ब्याङ्कमा गएको छ होइन। अब यसमा देखाउने हो भने ड्युमा टोटलमा 80, 80मा 70 र 10लाई हामीले ब्रेक गरेका छौँ यहाँनिर। यही 80लाई 70 र 10 रुपियाँमा ब्रेक गरेका छौँ। टोटलमा 80 रुपियाँ, प्रिमियममा गयो 10 रुपियाँ र क्यापिटलमा गयो कति रुपियाँ? 70 रुपियाँ। टोटलमा कति रुपियाँ गयो? 80 रुपियाँ गयो विथ प्रिमियम होइन। हामीले यहाँ ड्यु देखायौँ, त्यसपछि के देखायौँ? रिसिभ देखायौँ। ब्याङ्कमा कति गएको छैन र? 80 रुपियाँको दरले गएको छ होइन।